आफैले नक्सा पास गरिदिएका भवन पनि सुरक्षित लागेन उहाँलाई र अब कुनै पनि समयमा कुनै पनि घटना घट्न सक्ने भनी उहाँहरूको डर त्रास रह्यो। र त्यही बेला फेरि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूले जुन सूचना जारी गरिदिनु भयो, आगोमा घिउ थप्ने काम भयो भन्ने मलाई लाग्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
17औं नगरसभाको दोस्रो बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, नगरसभा सदस्य साथीहरू, सञ्चारकर्मीका मित्रहरू र कर्मचारी साथीहरूमा सबभन्दा पहिला जोजोलपा टक्र्याउन चाहन्छु। सबभन्दा पहिला म अहिले भर्खर आफ्नो भनाइ राख्नु काठमाडौँ महानगरपालिका बारवाडाका अध्यक्ष बालकृष्ण महर्जनज्यूको शब्दलाई चाहिँ म पूर्ण रूपमा समर्थन गर्दै त्यसमा थप म केही कुराहरू स्पष्ट गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले 2059 साल 60 सालमा र काठमाडौँ महानगरपालिकाले 2051-52 सालमा र काठमाडौँ महानगरपालिकाले 2049 सालदेखि 2059 सालसम्मकोमा जुन तीनवटा योजना लागू गर्यो, मनोहरा, चौमती र नयाँ बजार, त्यो लागू गर्दाखेरि काठमाडौँ महानगरपालिकाले नेपाल सरकारको मापदण्डलाई नै फलो गरी नेपाल सरकारबाट स्वीकृति लिई नेपाल सरकारले तयार गरेको मापदण्डभित्र डिपिआर तयार गरी सोही डिपिआर बमोजिम त्यो तीनवटा आयोजनालाई नियमअनुसार चाहिँ त्यो प्लटिङ गरी स्थानीय उपभोक्तालाई नै जग्गा फिर्ता दिइयो। त्यसरी प्रक्रिया पुरा गरी यो योजना हुन त अहिलेसम्म पनि उपभोक्तालाई हस्तान्तरण गरेको छैन। हामी हस्तान्तरणको प्रक्रियामा छौँ र त्यसको लागि आवश्यक कार्यविधि पनि हामी बनाउँदैछौँ। यो बिचमा हामी अगाडि बढ्दाखेरि 2065 सालमा एउटा नेपाल सरकारले निर्णय गरियो भन्ने कुरा आएको छन्। 2076 सालमा सामान्य सर्वोच्च अदालतबाट निर्णय केही भयो र पूर्णपात गएको 2080-81 सालमा आइयो। आइसकेपछि मात्रै प्रमुखज्यूको स्तरबाट, प्रमुख स्तरीयबाट एउटा सूचना जारी भयो, जुन पूर्णपातमा व्यक्त गरेका क्षेत्रसम्म कुनै पनि किसिमको थप निर्माण गर्न नपाइने सर्कुलर जारी गरिदिनु भयो 32 वडामा। त्यस बेलादेखि अहिलेसम्म पनि ती स्थानीय जुन काठमाडौँ महानगरपालिका आफैले लागू गरेका योजनाभित्र बसेर आफैले लागू गरेका मापदण्डलाई स्वीकार गरेर आफैले नक्सा पास गरिदिएका भवन पनि सुरक्षित लागेन उहाँलाई र अब कुनै पनि समयमा कुनै पनि घटना घट्न सक्ने भनी उहाँहरूको डर त्रास रह्यो। र त्यही बेला फेरि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूले जुन सूचना जारी गरिदिनु भयो, आगोमा घिउ थप्ने काम भयो भन्ने मलाई लाग्छ। डरमाथि डर। त्यो बेला मलाई लागेको थियो, कार्यपालिकाको बैठकमा म यहाँलाई त्यही कुरा स्पष्ट पनि गरेको थिएँ, जुन योजना, जुन कार्यक्रम जसले लागू गर्यो त्यसले अभिभावकत्व लिएर त्यस सम्बन्धमा अब कसरी अगाडि बढ्नु भन्ने जिम्मेवारी लिनुपर्ने, ठ्याक्कै उल्टा चाहिँ सूचना आइएको अवस्थामा यो अलिकति स्थानीय उपभोक्तालाई अन्याय भयो कि भन्ने कुरा म त्यो बेला कार्यपालिकामा राखेको सायद कि यहाँलाई जानकारी नै छ होला। त्यसपछि पटक पटक त्यो बेला पुनरावलोकनको लागि काठमाडौँ महानगरपालिका जानुपर्छ भन्ने प्रस्ताव पनि गरेको थिएँ, सुनवाई भइएन। नेपाल सरकारलाई दबाब पर्यो, नेपाल सरकारले पुनरावलोकनको लागि दर्ता गरियो र निस्सा प्राप्त गरिए र अब त्यसको सम्बन्धमा पुनः छलफल गर्ने र पहिलो निर्णयलाई खारिजको अवस्थामा निस्सा प्रदान गरेको भनेको कानुनी भाषाबाट भन्ने हो भने निस्सा प्रदान गरिसकेपछि पुनरावलोकन गर्ने भनिसकेपछि पुरानो त्यो योजनाभित्रको सवालमा भन्ने हो भने त्यो जुन चाहिँ निर्णयको सवालमा पुनरावलोकन पुनः बहस गर्ने भनिसकेपछि फेरि नयाँ सिराबाट जान्छ भन्ने कुरा जनाउँछन्। मैले बुझेको यति हो। अब यस्तो अवस्थामा अब ठिक छ, त्यस भए चाहिँ अब जुन चाहिँ हिजो जुन पूर्ण पाठबाट स्पष्ट गरेका 40 मिटरको सवालमा प्रमुखज्यूले निकाल्नु भएको सूचना फिर्ता लिनु पर्यो भन्ने कुराहरू निकाले, त्यस विषयमा पनि कुनै सुनवाई भएन, दुःख लाग्यो। त्यसै सम्बन्धमा हाम्रै काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकारज्यूहरूसँग पनि विधान समितिमा बसेर कानुन विभाग विधान समिति बसेर छलफल गरेँ। त्यसमा योजना प्रमुखज्यूलाई पनि मैले त्यहीँ बोलाएँ। प्रभावित भएको कति छन् त अब हाम्रो योजनाले स्वीकार गरेका डिपिआर भन्दा भित्र पर्ने 40 मिटर भित्र पर्ने के कति प्रभावित हुन सकिन्छ भनेर भन्दाखेरि त्यो बेला नयाँ बजार र चौमटीको मात्रै उपभोक्ताको क्षेत्रफल हेर्ने हो भने 287 रोपनी हाराहारी प्रभावित हुने अवस्था देखेको छ भन्ने कुरा तथ्याङ्क हाल निलम्बनमा परेका प्रमुख योजना प्रमुखज्यूले चाहिँ त्यहाँ डाटा ल्याउनु भयो। हेर्नुहोस्, म त अहिले काठमाडौँ महानगरपालिकाको 23 वडामा बस्छु, 3 पैसा दाममा 4.5 तलाको घरमा बस्छु म। 287 रोपनी जग्गा प्रभावित भन्दाखेरि कति जनसङ्ख्यालाई त्यसले प्रभाव परेको होला। अब त्यो समस्यालाई काठमाडौँ महानगरपालिकाले अभिभावकत्व लिएर हाल भइरहेका छलफलमा अहिले सर्वोच्च अदालतमा विचारणा भएका मुद्दामा हामीले अपनत्व लिने कि नलिने, किनभने त्यहाँ विभेद भएको छ सर्वोच्च अदालतको निर्णयमा पनि भन्ने मलाई लाग्छन्। किनभने जसरी नयाँ बजार चौमटी मनोहरा योजना जस्तै धोबीखोला योजना पनि त्यही नियम त्यही कानुन त्यसैमा टेकेर लागू गरेको योजनाको हकमा चाहिँ आयोजनाले लागू गरेका मापदण्ड लागू हुने भन्ने कुरा पूर्ण पाठमा छ भनेर भन्दाखेरि काठमाडौँ महानगरपालिकाले लागू गरेको योजनामा मात्रै किन यो विभेद भयो नि त? अब त्यसको लागि हामीले पुनरावलोकन जानुपर्छ भन्ने त्यो बेला शब्द यसरी नै व्यक्त गरेको थिएँ मैले। त्यसैले के कारण हो किन हो बुझिएन, दुःख लाग्यो। त्यसैले अहिले समय छ, हामी जाउँ एक ठिक अघि भन्नुभयो जस्तै अब हामी एक आपसमा सहयोग गरेर अगाडि बढौँ। यस्ता यस्ता अभिभावकत्व लिनुपर्ने जिम्मेवारीमा हामी सबै एक ढिक्का भएर अगाडि बढौँ। अहिले पनि भदौ 28 गते कि कति गते त्यस सम्बन्धमा छलफल गर्ने पेशी तोकेको छ सम्मानित सर्वोच्च अदालतमा। काठमाडौँ महानगरपालिका आज यसरी नै नगरसभामा हामी छलफल गरेर यस सम्बन्धमा कसरी अगाडि बढ्ने र हामीले लागू गरेका धोबी खोलामा गरेको जस्तै मापदण्डमा धोबी खोलाको लागि जुन निर्णय बोलेको छ, क्षेत्रफल मापदण्डको क्षेत्रफल बोलेको छ, त्यही मापदण्ड लागू गराउनको लागि हामी त्यो छलफलमा सहभागी हामी संस्थागत रूपमा हुनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। नत्र भए त हेर्नुहोस्, त्योभन्दा पहिला म प्रमुखजीलाई अर्को पनि एउटा निवेदन, हाम्रो नेपालको संविधान 2072 स्पष्ट रूपमा मौलिक हक छ नि, व्यक्तिगत सम्पत्तिको मौलिक हकको व्यवस्था गरेको छ प्रमुखज्यू। 2074 को दफा 231 बमोजिम मौलिक हकको स्पष्ट व्यवस्था गरेको छ। हामीले त्यो उनीहरूको मौलिक हकलाई उसकै सुरक्षाको लागि भनेर हामीले त्यो सूचनालाई यथावत राखेका छौँ। नगर्नुहोस् त्यस्तो, खोलिदिनुहोस्। प्रस्तुत रूपमा छ कानुनले व्यवस्था गरेकोलाई जब पुनरावलोकनमा गइसकेपछि पूर्ण छलफल गरेर अर्को के निर्णय हुन्छ भोलि बाँकी नै छन्, त्यो सूचना फिर्ता लिनुपर्छ भन्ने म प्रस्ताव पनि गर्न चाहन्छु। त्यसैले यदि त्यो ल म फेरि अर्को एउटा के पनि भन्न चाहन्छु भने यदि इनकेस पुनः छलफलबाट पनि निर्णय हामीले तयार पारेका डिपिआरको विपरीतमा नै भयो भने त्यहाँ 287 रोपनी जग्गा जुन प्रभावित हुने उपभोक्ता छन् उसको क्षतिपूर्ति कसले दिन्छ होला? किनभने योजना लागू गरिसकेपछि त्यहाँ बाँकी भएका भएभरको जग्गा बेचेर हामीले आफ्नै कर्मचारीले हाम्रो योजनाले बेचेर त्यहाँ सबै कुरा व्यवस्थापन गरिरहेको छन्। सर्भिस प्लट अहिले पनि धेरै बाँकी छन्, अहिले पनि बेच्ने प्रक्रियामा होला या केही गर्न लागेको होला। ती सबै जग्गा त उपभोक्ता हो नि त। मेरो आफ्नै पनि भन्ने हो भने मेरो 2 रोपनी 7 आना जग्गा थियो। मैले त्यहाँको सबै क्षेत्रफल के के भन्छ प्रतिशत, कहीँ 23% काटेको छ, कहीँ 27% काटेको छ, कहीँ 35% काटेको छ। त्यो गर्दाखेरि मैले 13-14 आना जग्गा फिर्ता पाएँ 2 रोपनी 7 आनामा। त्यो त सबै हाम्रै कन्ट्रिब्युसन त हो नि त उपभोक्ताको। अब त्यहाँ त्यो बापत उसले त्यहाँ के पाएको छ? बाटो पाएको छ, ढल पाएको छ, त्यति हो। बाँकी त सबै सोही सर्भिस प्लटमा मिलान गरेको छन्। राम्रो राम्रो सबै सर्भिस प्लटमा बिक्री गरेर के के गरिसकेको छ, त्यत्रो वर्ष भइसक्यो त्यो आयोजना अगाडि बढेको। त्यसैले यस विषयमा यस्तो काठमाडौँ महानगरपालिकाले संस्थाले गरेको छ। मैले त प्रमुखज्यूलाई म व्यक्तिगत रूपमा भन्न चाहन्न, संस्था हो। हामी त 5 वर्षको लागि जनताले पत्याएर हामीलाई यहाँ पठाएको छ। हामी काम कर्तव्य अधिकार हामीलाई संविधानले दिएको अधिकारभित्र बसेर हामी यो 5 वर्ष काम गर्छौँ। त्यसपछि त हामी पनि उपभोक्ता नै हो काठमाडौँ महानगरको, यसलाई सम्झाउनुहोस्। त्यसैले मैले जति पनि भनिरहेको छु, म पर्सनली रूपमा प्रमुखज्यूलाई पनि म यो कुरा भन्न चाहन्न, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यूलाई पनि भन्न चाहन्न, संस्थालाई भनिरहेको छु मैले। हामीले जिम्मेवारी लियौँ। अहिले हामीलाई जसरी चाहिँ यो जिम्मेवारी जनताले मत दिएर हामीलाई यो जिम्मेवारीमा पठाएको छ, त्यसको जिम्मेवारी वहन गरौँ भन्न चाहन्छु। यदि इनकेस भोलि 287 रोपनी जग्गा भएका उपभोक्ताहरूलाई कुनै त्यस्तो किसिमको मर्का पर्यो भने अघि हाम्रो 12 वडाका वडाध्यक्षज्यूले भन्नुभयो जस्तै उनीहरूको हालत त्यो हुने अवस्था भयो भने त नेपाल सरकारले पनि यसको विषयमा क्षतिपूर्ति दिन्छ भन्ने मलाई लाग्दैन। कारण चाहिँ के हो भने आयोजनाको हकमा आयोजना लागू गरेर सबै जग्गाको हक भोग गर्ने काठमाडौँ महानगरपालिका, अनि भोलि चाहिँ मुआब्जा भनेको चाहिँ नेपाल सरकारले दिने भन्ने जहाँसम्म लाग्छ आयोजना बाहेकको सम्बन्धमा नेपाल सरकारले विचार गर्न सकिन्छ जस्तो लाग्छन्, तर आयोजनाको हकमा नेपाल सरकारले त्यस विषयमा मुआब्जाको विषयमा बोल्दैन जस्तो मलाई लाग्छ। त्यसैले यस विषयमा यो जिम्मेवारी भोलि हाम्रै काठमाडौँ महानगरपालिकाको काँधमा आउन सक्ने अवस्था पनि धेरै छन्। त्यसैले यस विषयमा स्पष्ट हुन पनि म अनुरोध गर्न चाहन्छु। त्यसैले म सम्पूर्ण रूपमा यस विषयमा धेरै अलि सिरियस हुनुहोला। सबै हामी यहाँ 162 जनप्रतिनिधिहरू छौँ, हामी सबै ती स्थानीय होइन काठमाडौँ महानगरवासीका सेवक भएर हामी चाहिँ निर्वाचित भएर आएका छौँ। उहाँहरूको चाहिँ यस्तो सेन्सिटिभ विषयमा 287 रोपनीमा जहाँसम्म लाग्छ हजारौँ परिवार भोलि चाहिँ अब पाटीवास हुन सक्ने अवस्था देखिएकोले त्यसलाई संरक्षण गर्ने हाम्रो दायित्व भित्र पर्छन्। हामी सबै एकमत भएर आजको सक्ने अवस्था भए पनि यही नगरसभाबाट एउटा सङ्कल्प प्रस्ताव पनि हामीले गरौँ, सङ्कल्प पनि गरौँ कि अब आउने जति पनि यो कानुनी लडाइँ छन्, यो चाहिँ 20 मिटर र 40 मिटरको सवालमा त्यसमा हाम्रो संस्थागत रूपमा हाम्रो सङ्घर्ष हामी गर्छौँ, कानुनी उपचारको लागि हामी आफै आफ्नो हिसाबले लाग्छौँ भन्ने अगाडि बढ्नुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।